Guys, good morning, welcome to my new vlog. फेरि स्वागत छ मेरो युट्युब च्यानलमा। अनि अहिले चाहिँ यता म चाहिँ यत्तिकै बसिरहेको थिएँ, यहाँ ज्वरो आयो जस्तो छ अलिअलि होइन दादा, मलाई ज्वरो जस्तो छ। यता दादा बसेर मोबाइल हेर्दै हुनुहुन्छ। अनि अब चाहिँ खानासाना खान जानु पर्यो। अनि अहिले चाहिँ खाना, हजुर खाना खाने टाइम चाहिँ। सो गाइज, अहिले चाहिँ म टक्क लगाएर खाना खाँदैछु। यहाँ चाहिँ बुङ्गुरको मासु रहेछ। अनि खानासाना खाएर यता खुर्सानी हुन्छ, खानासाना खाएर अब let's हेरौँ गाइज। गाइज म चाहिँ आराम गरेर पनि अनि दादालाई पुऱ्याएर इमोसनल भएर भिडियो बनाउन पाइनँ गाइज। अनि दादालाई पुऱ्याएर अब अहिले चाहिँ बल खेल्न जाँदैछु। अनि ज्वरो ज्वरो जस्तो छ नि त मलाई, त्यही भएर माथि तर लगाएको छु। अनि यता कट्टु अनि यता जुत्ता। म चाहिँ ग्राउन्डमा छु। अनि रजियाको टिम चाहिँ आज आएको छैन। अनि घर चाहिँ हेर्ने रहेछ, अगाडि नजिकै छ। अनि यता हाम्रो ग्रेट खली, ल हेलो भन्ने हेलो। ल यतातिर केटाहरू छन्, अब यत्तिकै खेल्दैछन्। अनि टिम चाहिँ आज आएन यार, ढिलो गऱ्यो यार आज टिम यार। अब खेल्नुपर्छ बल। सो गाइज, अनि हामी चाहिँ बल सल खेलेर अहिले घर आएर पनि खानासाना खाएर म एकछिन बनखेततिर जान लाग्छु यस्तो घुमघामको लागि आर्जन र म। अनि बल खेलेको चाहिँ भिडियो बनाउन पाएन गाइज। एउटा भाइलाई एगेन्द्रलाई मैले बोलाएको थिएँ, एगेन्द्र आएन भिडियो बनाइदिन। अनि टिम चाहिँ ढिलो आयो, राति परेको, रातिसम्म खेल्यो, जे होस् होइन रमाइलो भयो, तर हारियो गेम चाहिँ। अनि कति 3 गोलले जित्यो, गोल चाहिँ भक्का भक। हाम्रो 3 कति थियो, हाम्रो 4 थियो क्या, उनीहरूको 7 गोलमा जित्यो। अनि त्यही हो, हार जित भइहाल्छ गेममा। अनि अहिले चाहिँ बनखेत जाँदैछौँ, आर्जनले के काम पऱ्यो बनखेत जाऊँ भन्दैछन्, let's see. So guys, अहिले चाहिँ म आर्जनको घर गएर पनि आर्जनसँग बनखेत पुगेर अनि दोकानमा 200 रुपियाँ तिर्नु थियो, 200 रुपियाँ तिरेर अनि यता चाहिँ राति हाम्रो पार्टी हुँदैछ। यता चाहिँ हाम्रो घर यतातिर जात्रा छ है गाइज, जात्रा लाग्दैछ। अनि पहिलाको जति चहल पहल चाहिँ छैन, तर हाम्रो चाहिँ चहल पहल छ होइन सङ्घारी? ओ सङ्घारी, चहल पहल त छ नि हाम्रो।
छ, ओके छ, आउन सक्छौ,
यता करेन्ट चाउचाउ लिएर अनि अन्डा बोइल गरिसक्यो। अनि यता चाउचाउ उमाल्नको लागि पानी रेडी छ।
आउन
हाम्रो चाहिँ बिन्दास चहल पहल छ, त्यही हो गाइज। अब करेन्ट चाउचाउ साउचाउ खाएर अनि त्यही हो, अब एकछिन गइन्छ कि जात्रा घुम्न, नत्र मलाई अलि बिसन्चो छ आज, ज्वरो जस्तो छ होइन आर्जन मलाई सङ्घारी, त्यही ज्वरो जस्तो छ।
सक्छौ।
अनि आर्जनले म सोधेको थिएँ, मेसेज गरेँ आऊ भने, म हिँडिदिएँ कि त्यस्तै हिँडिदिएँ म। अनि गएर चाहिँ अब यता करेन्ट चाउचाउ खानुपर्ने हुन्छ भनेर। अनि यो आगो कसले जलाउने अनि सङ्घारी, आगो जलै छैन त, फुक फुक छिटो आगो फुक आगो।
तिमीले तिमीले
सो गाइज, अहिले चाहिँ चाउचाउ साउचाउ पकाएर दाइले चाहिँ आफ्नो भाग लगिसक्यो। अनि म र सङ्घारी चाहिँ अब खानामा रेडी छौँ। फेरि खाना चाहिँ खतरनाक छ क्या। यता चाहिँ बजैले चाउमिन ल्याइदिनु भयो त्यो बजारदेखि, त्यही माथिदेखि चाउमिन भुटेको। अनि चाहिँ तल करेन्ट चाउचाउ, यता सुँगुरको मासु भाजीको साग, यता अन्डा, यता सङ्घारीको यस्तो यस्तो सामान पानी। सङ्घारी चाहिँ गेम हानिदिनु लाग्छन्। अनि अब चाहिँ खाएर फेरि कराई चाहिँ मस्कानु छ।
हेलो हेलो, welcome छ गौरव भ्लगमा।
अनि आगो सागो निमाएर भान्सा सान्सा लगाएर अनि जात्रामा एकछिन जानुपर्छ, त्यही हो। सो let guys, दामी बनेछ। यो चाहिँ माथिमा चाउमिन, मासु पनि छ फेरि बुङ्गुरको। आहा, यस्तो दामी भएछ नि गाइज, ज्वरो आयो जस्तो थियो, यस्तो यस्तो त ज्वरै उडाइदिन्छ फेरि। ज्वरोलाई त च्यालेन्ज हानिदिने ज्वरोलाई। यो हो नि त मजा आउने। ज्वरो आएको बेला मलाई चाहिँ यस्तै खानु मन लाग्छ कि।
ल
ढौ ढौ सक्यो गाइज।
पसिना निकाली निकाली।
पिरो चाहिँ मस्त बब्बा हो। अन्डालाई चाहिँ लास्टमा क्वाप्पै भयो। यस्तो मजा आउने। आहा, मेरो त ज्वरै हरायो। हो, कस्तो पिरो करेन्ट चाउचाउ खानु मन लागेको थियो। ठ्याक्कै सङ्घारीलाई बोलायो, बनखेत गएर करेन्ट चाउचाउ लिएर ड्याडी मम्मी चाहिँ बनखेत जानुभएछ बर्थडे खान। त्यहाँ बर्थडे रहेछ बनखेतमा। अनि हामी चाहिँ यहाँ घरमा दाइ र म मात्र थिएँ। अनि सङ्घारी र म आएर करेन्ट चाउचाउ बनाएर ठ्याक्कै बुङ्गुरको मासु पनि थियो दिउँसोको। अनि बोजूले बजारदेखि चाउमिन पनि ल्याइदिनु भएको थियो। यस्तो हुनु पऱ्यो है साथी नै, पानी लिएर आइदियो होइन मौसममा त। अब पानी त पिउनु पऱ्यो। पिरो त भएको छैन र, पिरो भए जस्तो देख्थेँ सर, पिरो भएको छैन।
घाम मात्र भएछ।
म ज्वरो हुनाले पसिना निकालौँ, पसिना छुट्यो भने ज्वरो उत्रिन्छ नि त, त्यही भएर हो। मलाई तताएको पानी ल्याउन, यो के हो यार, चिसो पानी खान्छु मैले, तताएको पानी ल्याऊ।
अब यहाँ कति कति बनाइदिनु पर्ला।
भन्दा हाल्यो कोल्डुन्यो। सो गाइज भाँडा चाहिँ धोइसकेँ अनि अब जात्रा हेर्न जानुपर्छ। कति 11-12 बजीतिर आगो बाल्छ अरे। Let's see. So guys this is the next day होइन। अहिले चाहिँ मर्निङको टाइम छ, बिहान बिहान। हिजो चाहिँ जात्रा हेर्न जान पाएन, राति 12-1 बजेतिर कहाँ जाने निन्द्रा लागेर सुतेँ। अनि अहिले चाहिँ यता नास्ता खाँदैछु, भुटेको भात र अनि एउटा सानो अन्डा छ। नास्ता सास्ता खाएर चाहिँ नास्ता सास्ता खाएर अब स्कुल जानको लागि रेडी हुनुहुन्छ। अनि यो भ्लगलाई चाहिँ यतितिर इन्ड हानिदिन्छु। कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। Thanks for watching guys.